पनि गुमाउनु पर्छ क्या जीवनमा, लाइफमा सधैँ प्राप्ति मात्रै हुँदैन क्या, कहिले कहिले त्याग पनि गर्नुपर्छ, हो कि होइन? त्यो हुन्छ। सो तपाईँहरू सबैजना thank you so much भन्दै हाम्रो अर्को गीत राख्दैछु। यो गीत चाहिँ भर्खरै मेबी 10 डेज मात्रै भएको छ होला, बुकी फुल। सो यसको चाहिँ हाम्रो यो गीतको लिरिक्स कम्पोज चाहिँ हुनुहुन्छ मपेन्द्र राई। सो यो गीत हामी गाउँदैछौँ। यो गीतको टाइटल चाहिँ बुकी फुल। धेरैले टिकटक पनि बनाइदिनु भएको छ। Thank you so much. जो जति हुनुहुन्छ सबै सम्पूर्णलाई thank you भन्दै यो गीत हामी राख्दैछौँ। डाँडैको चौतारी उडी बसु मायालाई भने।
Vishnu Chemjong.
Yes, we are super excited र हामीलाई आशा छ तपाईँहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ। But before that, I would like to announce, हाम्रो क्राउड एकदमै बढ्दै गइरहेको छ। यतापट्टि अलिकति खाली रहेको हुनाले अलिकति कन्जस्टेड फिल भएको छ भने प्लिज यतापट्टि खोलिदिएका छौँ, यतापट्टि आइदिनु होला। तपाईँहरूलाई नै हामीहरूलाई नै सहज हुनेछ। सो यतापट्टिको हामीले साइड खोलिदिएका छौँ है त।
हेर्नुहोस्, भोलि भिडमा अथवा कुनै पनि ठाउँमा जाँदाखेरि भनिन्छ अकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु। हामी चाहन्नौँ, हुँदैन, हाम्रो प्रोग्राम सफल हुन्छ, तर तपाईँहरूको माया सँगसँगै तपाईँहरूको केयरिङ पनि हामीले गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा हामीले रिक्वेस्ट गरिरहेका छौँ। ओके, अब इन्भाइट गर्छौँ नेक्स्ट पर्फर्मेन्सको लागि
पाउँदा एकदमै भाग्यमानी महसुस गरिरहेको छु। यस्तो राम्रो कारणको लागि मैले पनि केही कन्ट्रिब्युट गर्ने मौका पाएँ जस्तो लाग्छ। सो आजको हिरो हाम्रो मेयर हर्क साम्पाङज्यू, साथै यहाँ उपस्थित हुनुभएको सम्पूर्ण आदरणीय गेस्टहरूमा मेरो व्यक्तिगत तर्फबाट एकदमै न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। र अब धेरै लामो कुरा नगरिकन अझै पनि थुप्रै कलाकार हुनुहुन्छ, म अलिकति मेरो जीवन भोगाएको अलिकति कुरा जोड्न चाहन्छु। जीवन भोग्ने क्रममा चाहिँ के भन्छ, उकाली ओह्राली अनि देउराली चौतारी, होइन? उकाली ओह्राली देउराली अनि चौतारी हिँड्ने क्रममा चाहिँ जिन्दगीमा चाहिँ माया प्रेमका कुराहरूले पनि विशेष महत्त्व राख्छ जस्तो लाग्छ। सो यही कुरालाई, यही माया प्रेमका कुराहरूलाई हजुरहरू समक्ष म केही पस्किने, मेरो अनुभवहरू पस्किने कोसिस गर्दैछु र यो मेरो अनुभवमा हजुरहरूले पनि सँगै केही क्षणको लागि यात्रा गरिदिनु पर्ने हुन्छ। हुन्छ? तिमी र म सँगै बसेर हेरेको, के तिमीलाई याद छ, याद छ? हामीले अप्ठ्यारो माने कसैले देख्ला भनी, हामीले अप्ठ्यारो माने कसैले देख्ला भनी, लुकी लुकी तिमीले मेरो बेला कति चिसो याद छ।
विष्णु चेम्जोङ एके नुमा लिम्बू, जसले एकदमै सुमधुर गीतहरू सुनाएर यहाँहरूलाई मनोरञ्जन प्रदान गर्नुभयो र उहाँलाई सम्मान गर्ने क्रम चलिरहेको छ। Thank you mayor साहब, thank you Vishnuji.
And यो पछिको next performance, definitely they are all ready and set स्टेजमा आउनुको लागि।
र हामी प्रोग्रामको रफ्तारलाई अगाडि बढाउँछौँ। त्यहाँका भाइहरू चाहिँ प्लिज तपाईँहरू एकदम संयमित हुनुहोला, त्यो टावरमा नचढिदिनु भए हुन्छ है, दुर्घटना हुनसक्छ। तिमीले के भन्यो? अघि मैले सुनिनँ।
मैले चाहिँ अब नेक्स्ट पर्फर्मेन्स स्टेजमा आउनलाई रेडी हुनुहुन्छ मात्रै भनेको थिएँ। हाम्रो स्मार्ट धरानी जनताहरूले अथवा धरानदेखि बाहिर आउनुभएको जनताहरूले चाहिँ उहाँले गेस गरिहाल्नु भयो कि अब नेक्स्ट पर्फर्मेन्स को आउँदै हुनुहुन्छ भनेर।
ए ओके, धराने जनता अथवा सम्पूर्ण नेपाली जनताहरू स्मार्ट नै हुनुहुन्छ, त्यसैले गर्दा त यत्रो धेरै क्राउडमा यो मेरो जीवनको पहिलो अनुभव छ। एउटा मिडिया पर्सन भएको नाताले सयौँ प्रोग्राम गरियो होला, हजारौँ इन्टरभ्युज गरियो होला, तर यतिको क्राउड मैले पनि देखेको थिइनँ। त्यसैले गर्दाखेरि यो क्राउड देख्दा चाहिँ मलाई डर लागिरहेछ।
र फेरि पनि एकचोटि उहाँहरूलाई गेस एकदमै स्मार्टली गेस गर्न दिनुपर्छ होला। अब को आउँदै हुनुहुन्छ?
सुनेर आवाज यताबाट आउनु पर्यो, आवाज
अब यताबाट
पछाडिबाट। ओके, अब चाहिँ थाहा भयो। अब आउँदै हुनुहुन्छ आफ्नै दाजुभाइहरू। को होला थाहा भयो होइन? ओके, हामी इन्भाइट गरौँ ब्यान्ड पूर्ण राय। Are you ready, guys? बाफरे, यो हो धराने जनताको आवाज। तर मलाई डर लागिरहेछ, एकदम धेरै डर लागिरहेछ। तपाईँहरूको भिड, तपाईँहरूको आवाज सुन्दा अनि धरान पछिल्लो समय समृद्ध हुँदै गइरहेको छ, यहाँका जनताहरू अनुशासित हुँदै गइरहेका छन्। त्यसैले गर्दाखेरि कुनै बेला धरान भन्ने बित्तिकै टाढाका, विशेष गरी अर्को भूभागमा, अर्को नेपालको अर्को ठाउँमा बस्नेहरूले चाहिँ लागु औषध दुर्व्यसनीहरूको वासस्थान भएको सहर भनेर भनिन्थ्यो, तर आज त्यो छैन। धरान धेरै सुध्रिसकेको छ। यहाँका सानसाना भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरू यति अनुशासित हुनुहुन्छ, त्यसले गर्दा यो कुनादेखि यताको कुनासम्मका जनताहरू यति धेरै डिसिप्लिनफुल भएर बसिरहनु भएको छ। मलाई त बडो खुसी लागिरहेछ। इच्छा आशा छ प्रोग्रामको अन्तसम्म हामी यहाँबाट मजाले आजको प्रोग्राम चाहिँ बवाल भयो भनेर निस्किन्छौँ। कसो? Right?
And yes, with that, I would also like to tell you guys, हामी सबैजना एकदमै एक्साइटेड छौँ। हाम्रो एक्साइटमेन्ट लेभल सायद मेजर गर्दा मेजर हुँदैन होला। सो यो एक्साइटमेन्ट त छ, हामी कलाकारहरू आउँछौँ, फ्रन्टसँग नाच्छौँ, तर प्लिज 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 हाम्रो एक्साइटमेन्ट लेभल चाहिँ यो रेलिङहरूमा ननिकालिदिनु होला, यो टावरहरूमा ननिकालिदिनु होला। कृपया कलाकारलाई ताली बजाएर बरु निकालिदिनुहोस् है।
हामीले अघिदेखि नै यहाँका यताका साथीहरूलाई भनिरहेका छौँ, कृपया त्यो टावरमा चाहिँ नचढिदिनुहोस्, किनभने दुर्घटना हुनसक्छ। हामीले बारम्बार रिक्वेस्ट गरिरहेका छौँ, बरु तपाईँहरूले आएर नमस्ते गर्नुपर्ने भने गरौँला होइन, के समस्या भएन, तर कृपया त्यति चाहिँ मानिदिनुहोस्।
हजुर, बरु ठाउँ पुगेन, यस, ठाउँ पुगेन भने हाम्रो यतापट्टि देख्न सक्नु भएन, अलिकति अप्ठ्यारो भयो भने यो स्पेस खाली छ हामीसँग होइन। प्लिज नहल्लाइदिनु होला, टावरमा नचढिदिनु होला भन्दै।
हामी किन बोलिरहेछौँ भने बिहान आउन बाँकी छ नि त, बिहान आउँदा यो सन्नाटा नहोस् भन्ने नै हो। पूर्ण राम दाजुभाइहरू आइसक्नु भएको छ।
र यही क्रममा आयुष्मा परियार कता हुनुहुन्छ, गेटमा आइदिनु हुनको लागि, गेटमा गइदिनुहुन्छ अरे तपाईँको दाजुले यहाँ भन्दै हुनुहुन्छ।
आयुष्मा परियार गेट अथवा स्टेजको फ्रन्टमा आइदिन आफ्नो दाइलाई सम्पर्क गरिदिनु होला है त, आयुष्मा परियार। सो त्यही भएर यस्तो भिडभाड छ, आफ्नो सेफ्टी आफैले गर्नुपर्ने हुन्छ। कृपया आफ्नो नानी भाइ बहिनीहरूलाई होइन हराउन सक्छन्।
दिदी बहिनीहरूसँग आउनुभयो होला, आमाहरूसँग आउनु भएको छ, त्यसले गर्दाखेरि एकअर्काको सम्मान गरौँ। आफ्नो चेलीबेटीहरूको सबैजना दिदीबहिनी हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, त्यसले गर्दाखेरि मिलेर बसौँ, उत्तेजित हुने काम चाहिँ नगरौँ है प्लिज। यो मेरो रिक्वेस्ट हो, हाम्रो तर्फबाट अनुरोध पनि हो।
र भिडभाडमा केही परिहाल्यो भने हाम्रो भलिन्टियर्सहरू यहीँ हुनुहुन्छ, उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सेक्युरिटीहरू भलिन्टियर्सहरू हुनुहुन्छ, हाम्रो सेफ्टीको लागि हुनुहुन्छ। भन्दै this is Sumnima Paruhang Saaj 2081 Chapter 2. This event is managed by Silver Entertainment and right now we are waiting for Purna Rai on stage.
हो, यो मिसिङ हुने क्रम चाहिँ बढिरहेछ है। बिकु गुरुङ इटहरीबाट आउनुभएको रहेछ, कृपया तपाईँको साथीहरू गेटमा पर्खिरहनु भएको छ, त्यसैले गर्दाखेरि बिकु गुरुङ गेटमा गइदिनु होला। र भर्खर इक्साले अनाउन्स गरेको सबिना भुपेन, सबिता राई। Thank you.
साथीहरू हेर्नुहोस् त, यहाँ एकदमै चाहिँ प्राविधिक रूपमा अलिकति समस्या भएर होला निकै ढिलो भइरहेको छ। अनि अघि नै बोलाइसक्यो पूर्ण राई दाजुभाइ ब्यान्डलाई, तर अहिलेसम्म नआएकोले गर्दाखेरि चाहिँ यहाँ अडियन्सहरूले चाहिँ छिटो कि छिटो भन्दै कराउँदैछ। एकदम आक्रोशित भइसकेको छ पूर्ण राईलाई बोलाएको बोलाएकै हुटिङ गरेको गरेकै हुनुहुन्छ। एकदम यो मैदानमा अथाह सागर महासागरले उर्लिएको छ। यहाँ सानो पनि केही दुर्घटना भयो भने एकदमै समस्या हुन्छ, तर एकदमै सुरक्षा चाहिँ एकदम बलियो भएकोले गर्दाखेरि त्यस्तो दुर्घटना नहुन सक्छ, हुन सक्दैन भन्ने लागेको छ। आया मिना दिदी, आमामामा आज त है मान्छे त उर्लिएछ है मिना दिदी, म एकदम महासागरै उर्लिएछ है आजको उसमा है।
हजुर, ग्राउन्डको क्षमता।
त्यो आज चाहिँ के छ ग्राउन्डमा कति धेरै खचाखच छ होइन मिना नाना, के छ अहिलेको अवस्था कस्तो भइरहेको छ भनिदिनु न।
अब अहिले चाहिँ के अरे हाम्रो प्रशासन त सबैभन्दा ठुलो प्रशासन भनेका त धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ नै हुनुहुन्छ होइन। धरान नगर सरकारको कार्यक्रम हो, यतिको त हुनु परिहाल्यो होइन। तर प्रहरी प्रशासनले सेक्युरिटीको हिसाबले चाँडै चाँडै गरिदिनुहोस् भनिराख्नु भएको छ। अनि हामीले चाहिँ के रिक्वेस्ट गरेका छौँ भन्दाखेरि यो सरकारको कार्यक्रम हो होइन, सबै हाम्रै लागि हो। यत्र चाहिँ मेगा स्टारहरू बोलाएर हामीले गीत नगाई पठाउँदाखेरि चाहिँ अडियन्सहरूले फेरि हामीलाई कुट्नुहुन्छ भनिरहेका छन्।
अनि क्षमता, यो ग्राउन्डको क्षमताभन्दा 3-4 हजार बढी अडियन्स हुनुहुन्छ भनेर चाहिँ प्रहरी प्रशासनले भनिराख्नु भएको छ। अब उहाँहरूको लागि त हाम्रो त गर्वको कुरा हो होइन, उहाँहरूलाई चाहिँ देश बनाउने मेयर हर्क साम्पाङको महान अभियानमा जोडिएर चाहिँ रमाइलो पनि गरौँ भन्ने छ नि त होइन। अनि त्यो भएकोले गर्दाखेरि अब सबैलाई धैर्य धारण गरिदिन नै भन्न चाहिँ अनुरोध गर्छौँ हामी आयोजकको तर्फबाट। हाम्रा स्टारहरूले गाउन प्रस्तुति दिन बाँकी छ र उहाँहरूको प्रस्तुति हेर्नको लागि यत्रो चाहिँ समाजले गरिराख्नु भएको छ। पूर्ण राई आइसक्नु भयो यतापट्टि।
धन्यवाद नाना, धन्यवाद। उहाँ मिना सिंह नाना दिदी, उहाँ चाहिँ अहिलेको सुम्निमा पारुहाङ साँझको कोअर्डिनेटर हुनुहुन्छ। र अहिले पूर्ण राई ब्यान्ड आइसकेका छ र पक्कै पनि यो मैदानको क्षमताभन्दा 2-3 हजार बढी नै छ भनेर प्रहरी प्रशासनले आकलन गरिराख्नु भएको छ। सुरक्षाको हिसाबले छिटो सकिदिनुहोस् कार्यक्रम भनेर अनुरोध पनि गरिराख्नु भएको छ। तर चाहिँ अब आयोजकले यो सबै बोलाएका ब्यान्डहरूलाई गीत पनि नगाइकन चाहिँ पठाउन त मिलेन भनेर चाहिँ उहाँहरूले सबै चाहिँ लाई आफ्नो प्रस्तुति दिएर पठाउने भन्ने कुरा भइरहेको छ। अब पूर्ण राईको प्रस्तुति हुन लागि नै रहेको छ। अलिकति प्राविधिक समस्याले गर्दाखेरि चाहिँ सुरु हुनको लागि चाहिँ एकदमै कठिन भइरहेको छ। राति अहिले 10 बजिसक्यो र अहिलेसम्म पनि जुन चर्चित 3वटा ब्यान्ड थियो त्यो ब्यान्डको एउटा पनि पर्फर्मेन्स हुन पाएको छैन। र पहिलो प्रस्तुति पूर्ण राई दाजुभाइ खोकी लाग्यो, चिसो लागिसक्यो होइन। अब पूर्ण राई दाजुभाइ ब्यान्ड अब केही समयमा आउन लागिरहेको छ। र पक्कै पनि धैर्य धराने जनताहरू, धरानबाट बाहिर आउनुभएका जनताहरूले धेरै नै धैर्य गरेर बसिराख्नु भएको छ। ल अब आउन आँटे जस्तो छ है। टुई टुई गर्न थाल्यो त के हो? सबैको मोबाइलमा मेसेज आयो, पूर्ण राई आयो भनेर मेसेज आयो। मान्छेको क्राउड सबै नै दर्शकहरूले मोबाइलको लाइट देखाएर चाहिँ welcome गर्दै हुनुहुन्छ पूर्ण राई। साह्रै गाह्रो भयो त पूर्ण राई आउनलाई त। 5, 4, 3, 2।
पूर्ण राई एन्ड दाजुभाइहरूको टी सर्ट देखाइदिइरहनु भएको छ, thank you so much. अनि हामी चाहिँ पूर्ण राई र दाजुभाइहरू सिधै धरानबाट जस हामी एकदम एक्साइटेड थियौँ यहाँ पर्फर्म गर्नका लागि, अनि यति धेरैजना आइदिनु भएको छ, धेरै धेरै धन्यवाद सम्पूर्णलाई, अनि धेरै धेरै माया सम्पूर्णलाई। सो ढिला नगरिकन हामी चाहिँ सरासर गीतहरू गाउँछौँ। कुन गीत सुनेर होला भन्नु नि त, खै सुनिनँ कि कुन गीत भन्नु भन्नुभयो सुनिनँ मैले। तर हामीसँग एउटा मायाको परिभाषा भन्ने गीत छ, अनि त्यो गीतले चाहिँ के भन्छ भने नि, माया त तिमीले कस्तो दियौ खै अरूसँग बाँड्न नमिल्ने, माया त तिमीले गर्न सिकायौ खै अरूसँग गर्नै नमिल्ने, माया त्यही हो दुःखमा साथ दिने, माया त्यही हो रुवाई हँसाइदिने, संसारै खनिए मैमाथि तिमी हुन्छौ सहारा दिने, दुनियाँलाई देखाउनु छैन मेरो दुनियाँ तिमी हो भने।
आकाशको मुटु नै तिम्रो कस्तो हावाको वेगमै तिमी माया। Come on, everyone. Thank you so much, everyone.
मिलन भाइ मखै मखै भाइले गीत गाएको पर्फर्मेन्समा ल राम्रो छ है,
So, रमाइलो भइरहेछ।
रमाइलो छ।
Once again, thank you so much, everyone. एकताल आफ्नै लागि जोरदार ताली। सो यो कन्सर्ट चाहिँ एउटा कज हो, एउटा गुड इनिसिएटिभ हो हाम्रो मेयर साहबकोबाट। अनि यस हाम्रो यहाँ यता सुम्निमा पारुहाङको स्ट्याचुले चाहिँ धेरै टुरिस्टहरू आउँछ होला, धेरै इकोनोमिक ग्रोथ हुन्छ होला हाम्रो धरानमा पनि। सो त्यही आशा गर्दै हामीले पनि यो च्यारिटी कन्सर्टमा हामीलाई इन्भिटेसन आयो अनि हामी नाइ भन्न सकेनौँ। So thank you so much entire टिमलाई अनि हाम्रो मेयर सरलाई धेरै धेरै धन्यवाद। त्यति भन्दै एउटा मेरो एकदम स्पेसल गीत छ, अनि यो गीत चाहिँ मेरो लागि एकदम स्पेसल गीत हो। अनि यो गीतबाट चाहिँ ल अब चाहिँ त म्युजिक गर्ने रहेछस् है भनेर डिसाइड गरेँ हो मैले। यो गीतको नाम चाहिँ मनका कुरा हो। So I hope everybody will sing with me. सबैजनाले गाउने होइन? ल है त, ल है त, सुन्छु है, सुन्छु है, सुन्छु है।
रातिको 11 बजिसक्यो।
होइन, अनि यसो वरिपरि पनि हेरिदिनु होला, सानसानो भाइ बहिनीहरू हुन्छ, यस्तो भिडभाडमा कतै हराइजान्छ, कति जान्छ, याद गरिदिनु होला त्योहरू पनि। अनि त्यही भन्न चाहन्छु। अनि बुढापाकाहरू पनि हुनुहुन्छ होला, बच्चादेखि बुढाहरू सबजनालाई आउने यो इभेन्ट हेर्न आउने भन्ने थियो क्या। अनि मेरो घरबाट, मेरो गाउँबाट, मेरो गाउँबाट पनि सबैजना एक्साइटेड क्या, आज चाहिँ म हेर्न आउँछु, तिमीहरूले बजा कस्तो बजाउँदो रहेछस्, कस्तो गर्दो रहेछस् भनेर। अनि so thank you so much everyone. अनि धेरै धेरै धन्यवाद यो इभेन्टलाई सक्सेसफुल बनाइदिनु भएकोमा। अब हामीसँग अन्तिम तिनवटा गीत छ, अनि यो गीत चाहिँ हाम्रो नयाँ गीत हो। अनि यो गीतको सानो स्टोरी भन्छु। मलाई चाहिँ एकजना मान्छेले अति धेरै माया गरेको थियो, अनि तर के भयो भने मैले इन रिटर्न उसलाई त्यो माया दिन सकिनँ। त्यही भएर मैले माया दिन नसकेर मैले गीत चाहिँ दिएको छु। अनि गीतको नाम चाहिँ माया म हो। सो यो गीत चाहिँ हाम्रो नेक्स्ट मन्थ रिलिज हुँदैछ। सो स्टे ट्युन गाइस, तपाईँहरूलाई अहिले नै एडभान्समा सुनाइदिइरहेको। सो माया म फर एभ्री वान।
Guitar we have Degos Rai. On drums we have Sumek Yonjan. अनि हाम्रो सुमेकले चाहिँ हाम्रो ब्यान्डको बिहाइन्ड the सिनहरू उसले खिच्छ। सुमेक योन्जन युट्युब च्यानल छ, प्लिज do check out. हाम्रो सुमेक योन्जन छ युट्युब च्यानल, चेक गरिदिनु होला सबैजनाले। अनि मेरो नाम चाहिँ, thank you so much everyone. ल यो गीत चाहिँ म अगाडिबाट गाउँछु है, सबैजनाले गाउनुपर्छ नि। Thank you so much everyone.
गरेर बस्नु भएको छ।
John and the Locals.
Thank you so much, everyone. Huge नम्बरमा हुनुहुन्छ तपाईँहरू। पछाडि सछाडि कसो सुनेको छ थाहा छैन हामीलाई, तर आज यो कार्यक्रम सफल हुनुमा तपाईँहरू एभ्री वानको हात छ। हामी सम्पूर्ण मैले मान्नुपर्ने मेरो सिनियर्स, जुनियर्स, मेरो साथीभाइहरू, म धरानमा सम्पूर्ण प्रायः धेरै तिम्रै लागि फुल टिप्छु, मन पऱ्यो केसमै सिउरे, धरानतिरै हुन्छु, धरानै आएर भेट्ने। जन्मियो धरानमै साथीहरू बनायो, धरानले नै हामीलाई पहिलो सपोर्ट धरानबाटै गरिएको हो। सो यदि धरानको लागि हामीले केही गर्नु पर्यो भने हामी सधैँ धरानको लागि हुनेछौँ। So everybody thank you so much for being here. हामी फर्केर धरानै आउँछौँ।
साथीहरू, यो चाहिँ एकदमै ठुलो क्राउड जुन चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ यो चाहिँ सुम्निमा पारुहाङ साँझ साङ्गीतिक साँझ 2081 मा अहिले जोन चामलिङको प्रस्तुति भइरहेको छ। लगभग जोन चामलिङको प्रस्तुति अब अन्तिम अन्तिम चरणमा रहेको छ। यसपछिबाट सबिन राई को प्रस्तुति हुनेछ।
हेलो,
र एकदम ल जोन चामलिङलाई अझै वान्स मोर भन्दैछ, पुग्या छैन।
तपाईँहरूले सुनिहाल्नुभयो, John and the Locals moving towards Chitwan. त्यही भएर उहाँहरूलाई हामीले बिदाई नै गर्नुपर्ने होला, होइन?
जोनको फ्यानहरू यति धेरै छन्। जोन अहिले अब चितवन जाँदै हुनुहुन्छ र चितवन जानको लागि तयारी हुँदै गर्दाखेरि अडियन्सहरूले वान्स मोर वान्स मोर भन्दै वान्स मोर भन्दै कराउँदै हुनुहुन्छ।
किनभने आजै सबै गीतहरूमा नाचेर सुनेर मजा आउँदैन, नेक्स्ट टाइमको लागि पनि राख्नुपर्छ। मैले अघि पनि भनेको थिएँ, इक्सा जोन एन्ड the लोकल्सको चाहिँ मैले अहिलेसम्म कन्सर्ट हेर्न पाएको थिएन।
उहाँलाई यहाँ स्टेजबाट जान दिइराखेको छैन।
काठमाडौँको विभिन्न क्लबहरूमा हुन्थ्यो, मैले ओपन कन्सर्ट चाहिँ हेरेको थिइनँ, बट I enjoy, एकदमै धेरै मलाई चाहिँ मजा लाग्यो। सेतो जुत्ता कालो हुने गरी एकदम मजा लाग्यो। I hope, अर्थात् we hope भन्नु भन्छ, तपाईँहरूले रमाइलो गर्नुभयो होला। रमाइलो भयो कि भएन? भएन? वान्स मोर, वान्स मोर, तर मेयर हर्क साम्पाङज्यूको लागि स्टेजमा हामी बोलाउँछौँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूलाई। खानेकुरा भनेको चाहिँ घाँटी घाँटी आउँदैछ, मिठो हुँदैन क्या कहिले पनि। खान मन लाग्दा लाग्दै छोड्नुपर्छ, अनि त्यसपछि मजा आउँछ। र अहिलेको पर्फर्मेन्सको हकमा पनि त्यही नै हो, सुन्न मन लाग्दा लाग्दै सुन्यो भने next time John and the लोकल्सको कन्सर्टमा ticket काटेर हेर्न जाने फेरि हो। जबरजस्ती खायो भने पेट दुख्छ साथी हो। यो माइक अन गरिदिनु होला र मेयर साहब आउँदै यो माइक अन गरिदिनु होला। मेयर साहब आउँदै हुनुहुन्छ, ओके, यो माइक अन है, ठिकै।
जोनको गीत अझै पुगेन भनेर वान्स मोर भनेर एकदमै अडियन्सहरू चिच्याइराख्नु भएको छ। जोनका फ्यानहरू
र यतिखेर John Rai and the Locals पनि स्टेजमै हुनुहुन्छ। अहिलेको लागि भने हामी उहाँलाई खदा, टेचुरी खजुरी, टोकन अफ लभ र ढाका टोपीले सम्मान गर्न गइरहेका छौँ। कृपया जोन एन्ड the लोकल्सलाई सेन्टर अफ स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पूर्ण राई एन्ड दाजुभाइ ब्याक स्टेजमा हुनुहुन्छ। कृपया मायाको चिनो लिइदिनु हुनको लागि, अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ओके, हामी अब अन्तिम पर्फर्मेन्स बाँकी रहेको छ।
ल यो माइकबाट बोल्छु फेरि म। जोन एन्ड the लोकल्सका ब्यान्ड मेम्बरहरू र पूर्ण राई एन्ड दाजुभाइका ब्यान्ड मेम्बरहरूलाई कृपया बिजी हुँदा पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। मेयर हर्क साम्पाङज्यूले उहाँहरूलाई टोकन अफ लभ प्रदान गर्दै हुनुहुन्छ। यो दुईवटै माइक चलेन यार, दुईटै माइक बन्द भयो। र अहिले पूर्ण राई एन्ड दाजुभाइका भोकलिस्ट पूर्ण राई, जसको गीतमा हामी मजाले झुम्यौँ, प्लिज कार्यक्रम अगाडि बढाउन मेयर साहबले सम्मान गर्दै हुनुहुन्छ। पूर्णजीको लागि जोरदार ताली। र ब्यान्डको रिप्रेजेन्टेटिभको रूपमा उहाँले सम्मान ग्रहण गर्दै हुनुहुन्छ। अब अर्को ब्यान्ड जसको पर्फर्मेन्स हामीले भर्खरै हेऱ्यौँ, यतापट्टि नै हेरेर बोल्नु पऱ्यो फेरि।
यस, यतिखेर भने हामी सम्मान कार्यक्रम भइरहेको छ।
हामी देख्न सक्छौँ हाम्रो मेयर हर्क साम्पाङज्यूले पूर्ण राईलाई मायाको चिनो, खदा, ढाका टोपी, पेचुकी र धजुरीले सम्मान गरिरहेको छ भने ब्यान्ड मेम्बर्सहरू पनि हुनुहुन्छ। कृपया यो वायरलेस माइक एउटा अन गरिदिन सक्नुहुन्छ भने हामीलाई सहज हुन्थ्यो। यतिखेर पूर्ण राई एन्ड दाजुभाइ साथमा जोन एन्ड the लोकल्सलाई हामीले सम्मान गरिरहेका छौँ। कृपया जोरदार तालीले सम्मान गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। जोन चामलिङलाई खदा लाएर मेयर हर्क साम्पाङज्यूले ढाका टोपीले सम्मान गरिरहनु भएको छ।
र एकदमै यो रेयरली देखिने सिन हो, जोन चामलिङ राई अथवा जोन एन्ड the locals अनि पूर्ण राई दाजुभाइहरू एउटै स्टेजमा। अब बाँकी छ सबिन राई एन्ड the प्यारो। यस्ता दुर्लभ अवसर चाहिँ धरानले मात्रै जुराउँदो रहेछ। तिनवटै ब्यान्डहरू, साथमा अन्य ब्यान्डहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई एउटै स्टेजमा अनि साथमा हामी पनि त्यो प्रोग्रामको हिस्सा बन्न पाएकोमा हामी पनि लकी फिल गरिरहेछौँ है।
एकदमै। र यसपछि हाम्रो अन्तिम, हाम्रो मेन आर्टिस्ट, हाम्रो अन्तिम पर्फर्मेन्स बाँकी रहेको छ। Last but not the least obviously.
Thank you अनि शुभयात्रा। मेयर साहब, हजुरले केही कुरा भन्नुहुन्छ कि?
धन्यवाद छ सबैजनालाई, उपस्थित सबैलाई धन्यवाद छ। रमाइलो भइरहेको छ आज। हामी एउटा ठुलो उद्देश्य लिएर यो कार्यक्रम गरिरहेका छौँ। सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माणार्थ सहयोग कन्सर्ट हो यो। धेरै कुराहरू भन्न चाहिँ मन लागेको छ मलाई, तर रात धेरै परेको र अलिकति भिड पनि त्यस्तै राम्रै खालको भएको कारणले गर्दाखेरि खास त्यस्तो केही भन्न मैले चाहिनँ। सबै संयमित भएर उभिदिनु होला प्लिज। हामी यहाँ खचाखचको स्थितिमा छौँ। सबैले एकले अर्काको सुरक्षाको तपाईँको चाहिँ लागि भूमिका खेलिदिनुपर्छ, म त्यो भन्न चाहन्छु। र आज सुधार बार परेकोले झन्डै घडी पलङ चेन्ज भइसक्यो के हो है, सुधार ओहो चेन्ज भइसकेछ, केही छैन। लागु औषध दुर्व्यसन विरुद्ध हामी एक बन्नुपर्छ। म सम्पूर्ण युवा युवतीहरूलाई भन्न चाहन्छु, लागु औषध दुर्व्यसनमा फस्नु हुँदैन र फसाउनु हुँदैन। एकचोटि से नो टु ड्रग्स भनौँ त सबैले। Sounds good, sounds good, sounds good. र अर्को कुरा, अब घडी पला चेन्ज भइसक्यो, हामी 9 गतेमा पुगिसकेका छौँ। आज श्रमबार हो, आज श्रम हामी गर्दैनौँ। दिनको 3 बजे यहाँनिर मैला भएको हुनसक्छ, त्यसलाई सफा गर्नका लागि म श्रमदाताहरूलाई आउनको लागि अनुरोध गर्न चाहन्छु। आउने हो ल, यति भन्न चाहे। एकचोटि हाम्रो धरती हाम्रो आकाश भन्नुहोस् त, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली, बनाऊ यो देश, यति भन्न चाहन्छु। र सम्पूर्ण कलाकारहरूलाई धन्यवाद दिन चाहन्छु।
John and the locals, Purna and हाम्रा के अरे दाजुभाइहरू, दुईवटा ब्यान्ड्स अहिले हामी माझबाट बिदा हुँदै जाँदै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले हार्दिक धन्यवाद ज्ञापन गरौँ, ताली बजाएर धन्यवाद ज्ञापन गरौँ। र सबिन राई र फारो ब्यान्डको प्रस्तुति हेर्न बाँकी छ। अन्य कलाकारहरूको प्रस्तुति हामीले हेरिसकेका छौँ। सम्पूर्ण कलाकारहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्न चाहे, धन्यवाद, नमस्कार।
Alright, we're back again. सबैजना धेरै धेरै धन्यवाद आइदिनु भयो। एउटा शुभ कार्यको लागि तपाईँले सहयोग यति साह्रो दिनुभयो, यसको लागि हृदयदेखि धन्यवाद। र हाम्रो मेयर साहब हर्क साम्पाङज्यूलाई पनि तपाईँको यो जोस सदाबहार रहोस् कामना। एन्ड अब ढिलो नगर्नुहोस्, सायद एकदम ढिलो भइसकेको जस्तो लाग्यो मलाई। यो आउँदो गीत चाहिँ हाम्रो मेयर साहब र उहाँको टिमको सपना र धरानवासीहरूको सबैजनाको सपनालाई साकार गर्नुको लागि, गुनगुनाउनको लागि सायद यो गीत एकदमै पर्फेक्ट छ जस्तो लाग्यो आउन आँटेको गीत। सायद हाम्रो मेयर साहब र उहाँहरूको टिम र धरानवासीहरूले सुम्निमा र पारुहाङको जुन चाहिँ परिकल्पना गर्नुभएको छ त्यो प्लानको लागि सायद मन बनाइ यो गुनगुनाउँदा पनि हुन्छ होला। म संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसिदेऊ। भविष्यले गाउने गीत म अहिले रच्दैछु, मात्र तिमी सुरमा ताल मिलाइदेऊ। जब हिँड्दा हिँड्दै थाक्छु म कहिले काहीँ, त्यति बेला मेरो आड बनिदेऊ। जिन्दगीको मोडमा सोच्न सकिनँ भने तिम्रो मिठो विचार मलाई देऊ। हाम्रो आदरणीय दाई जो आज हामीसँग हुनुहुन्न, मौराम राई दाई, उहाँ भर्खरै बित्नुभयो। सबैजनाको आफ्नो लेखान्त हुन्छ, सायद उहाँको यतिसम्मै थियो। सुन्दाखेरि धेरै दुःख लाग्यो, किनकि हामी सँगै आजभन्दा 20-25 वर्ष अगाडि सँगै भेट्थ्यौँ, सँगै काम गर्थ्यौँ। तर कामको सिलसिलामा म आफ्नो बाटो बिस्तारै अर्कैतिर लम्किँदै गएँ, दाई आफ्नो कामतिर लाग्नुभयो। सो दाईको धेरै धेरै सम्झना छ हामीसँग। उहाँले राम्रो राम्रो कृतिहरू राम्रो राम्रो कम्पोज गर्नुभएको छ। त्यही कम्पोज गीत मध्येमा एउटा गीत मैले पनि गाएँ, सौभाग्य पाएको छु। मैले दुईवटा गीत उहाँले कम्पोज गर्नुभएको मैले पाएको। सो एउटा गीत चाहिँ लेख्नुभएको थियो हाम्रो गोपाल देवान दाईले। सो त्यो गीत चाहिँ हाम्रो मौराम दाईले कम्पोज गर्नुभएको थियो। त्यो गीत चाहिँ गुराँसको फेद मुनि हो, सबैजनालाई थाहा होला। आज उहाँलाई सम्झिँदै श्रद्धाञ्जली स्वरूप यो गीत म लगायत हाम्रो अहिलेको नेपालको धरानबाट निस्किएको चर्चित ब्यान्ड पूर्ण रायन दाजुभाइ, उहाँको दुईजना टिमसँग हामी सानो ट्रिब्युट श्रद्धाञ्जली स्वरूप यहाँनिर त्यो गीत प्रस्तुत गर्न खोजिरहेका छौँ। यो फर्स्ट टाइम हो, यो पहिलोचोटि हो। हुन त हामी जनहरूसँग पनि गर्नु खोजेको थियौँ, तर बिचरा उहाँहरूको समय भ्याएन, एकदमै हतार छ उनीहरू। तर पूर्णसँग मात्र भ्यायो हामीले गर्नको लागि। हिजो भर्खरै राति 2 बजीसम्म हामीले अलिकति हेरेका थियौँ, रिहर्सल गरेका थियौँ आजको लागि। र म स्टेजमा
अहिले साथीहरू जोन चामलिङ चाहिँ यहाँबाट स्टेजबाट गइसक्नु भएको छ। पूर्ण राई र सबिन राईको चाहिँ गीत उहाँहरूको डुएट हुँदैछ। यो चाहिँ विशेष गरेर नरम दाईलाई श्रद्धाञ्जली स्वरूप उहाँको लागि डेडिकेटेड गर्दै हुनुहुन्छ उहाँ दुई।
कति बसु म तिमी आउने आशै, गुराँसको फेद मुनि सम्झनाको छेउ, जहाँ गए किन लाग्छ मलाई तिम्रै माया, तिम्रै माया।
धन्यवाद, thank you.
Thank you so much, everyone.
Thank you Purna, thank you Ma'am भाइ।
साथीहरू अहिले बिहानको 1 बजिसक्यो, रातिको भएर पनि बिहानको 1 बजिसक्यो, बल्ल कार्यक्रम सकिएको छ।
7 बजेदेखि हामी बोल्न सुरु गरेको 1 बज्यो। अब त बिस्तारै थकित महसुस पनि भइरहेछ इच्छा है।
अब हामी कार्यक्रम सकियो।
तपाईँहरू पनि धेरै थाक्नुभयो होला।
कार्यक्रम एकदमै भव्य र सभ्य भयो, कुनै पनि दुर्घटना भएन, कुनै पनि अप्ठ्यारो परिस्थिति सृजना भएन, सहज तरिकाले कार्यक्रम सम्पन्न भएको छ।
अब यहाँहरूको मिठो निन्द्राको हामी कामना गर्छौँ।